यहाँ चाहिँ स्कुलको बसहरू यसरी जथाभावी रूपमा पार्किङ गरिएको छ। एउटा यो आज मात्रै भएको कि अन्य दिनमा पनि लाउनु भएको छ?
सधैँ।
सधैँ हुन्छ। यहाँ चाहिँ चिट लिएर बस्नु भएको छ। अब चिट कतिको काट्नुहुन्छ या के गर्नुहुन्छ, अब त्यो चाहिँ अब हामी हेर्दै गरौँ।
पढ़ली अब हमरा से कमी कमजोरी ना है, स्कूल कमी कमजोरी।
अब ठिक छ।
हाम्रो चाहिँ त्यो एक ठाउँमा कारवाही गर्ने, एक ठाउँमा छोडिदिने त्यस्तो हुँदैन, त्यो सबै ठाउँ कारवाही गर्ने हो।
हमेसा प्रायः जसो बस अतै पार्किङ होइ छै ने, अतै लगी बस। हाँ। बस सब दिन अतै लगबै छियै, लेकिन हमेसा अतै लगै छै गाडी सब।
हाँ।
एगो दूगो लगे है, अते गाड़ी नहीं लगे।
ट्राफिक कुछो कहै छै?
नहीं, कुछो कही।
आइ तक नहीं कुछो कहलक।
कहियो नहीं कथी।
ट्राफिक प्रहरीहरू खासै चासो दिँदैनन् भनेर एकजना चालकले हामीलाई भन्नुभएको छ। पार्किङ गरिएको छ भन्ने बारेमा बोलिरहँदाखेरि अर्को बस पनि यहाँ आइहाल्यो। अब हेरौँ। नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। यो पार्किङ हेरौँ, यो पार्किङ स्थल हो कि बाटो हो के हो त्यो चाहिँ बुझ्नै गाह्रो भएको छ। यहाँ चाहिँ स्कुलको बसहरू यसरी जथाभावी रूपमा पार्किङ गरिएको छ। एउटा, दुईटा, तिनटा र चारवटा। यो तपाईँको यो जनकपुर एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलको स्कुल बस यसरी चाहिँ पार्किङ गरिएको छ। खै कहाँ हुनुहुन्छ चालक, यता हुनु त? हेलो, तपाईँहरूसँग हाम्रो गुनासो केही पनि छैन, तपाईँहरूले लाउनु भयो होला होइन, तर स्कुलले भनेर लाउनु भएको हो नि, त्यति मात्रै भनिदिनुहोस् न। हामी तपाईँसँग हाम्रो केही गुनासो छैन कि, तपाईँसँगको केही गुनासो छैन। यहाँ चारवटा बस लागेको छ। यहाँ चाहिँ ड्राइभर ज्यूहरू चाहिँ हुनुहुन्छ। को हुनुहुन्छ ड्राइभर? यो बसको चालक को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ?
अँ।
यो बस कुन ठाउँमा लाउनु भएको छ?
कुन ठाउँमा छ? यहाँ बागवानीनिर छ नि।
बागमानीनिर। यो स्कुलको जग्गा हो कि के को जग्गा हो?
होइन। होइन, त्यो त सरकारको हो।
सरकारको जग्गा हो। सरकारको जग्गामा यसरी चाहिँ तपाईँको निजी सवारी साधन कति बेलासम्म राख्न पाउँछ थाहा छ?
यो हामीहरूलाई थाहा छैन, त्यो स्कुलमा गएर सोध्नु।
यो तपाईँको पहिलो दिन हो कि योभन्दा पहिला पनि यही ठाउँ लाउनुहुन्थ्यो?
पहिला हो।
योभन्दा पहिला लाउनु भएको छैन? कति बजे लाउनु भयो बस?
10:45 बजीतिर।
10:45 बजीदेखि यहीँ छ, चारवटै बस यहीँ छ। यो आज मात्रै भएको कि अन्य दिनमा पनि लाउनु भएको थियो?
होइन, सधैँ।
सधैँ हुन्छ? सधैँ। यहाँ चाहिँ चालकले भनिराख्नु भएको छ सधैँ हाम्रो गाडी भनेको यहीँ पार्किङ हुन्छ, जबकि यो कुनै पार्किङ स्थल होइन। र यहाँ चाहिँ चारवटा स्कुलको बसहरू यसरी चाहिँ लगाइएको छ। यो जनकपुर एकाडेमीको सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको बस यसरी चाहिँ लगाइएको छ भने यही तपाईँको एकछिनको दूरीमा जहाँ चाहिँ पिराडी चौक छ, जुन गोर्धोई पोखरी रहेको छ, त्यहाँ पनि साउथ पोइन्ट स्कुलको बसहरू तपाईँको पार्किङ राखिएको छ। यो गोर्धोई पोखरी रहेको छ, यो धार्मिक पोखरी हो। जुन धार्मिक पोखरीको यसरी डिलमा यसरी साउथ पोइन्ट स्कुलको चारवटा बस यसरी पार्किङ गरिएको छ। के यो पार्किङ स्थल हो? यो स्कुलहरूको यो पार्किङ स्थल हो भने हाम्रो भनाइ केही पनि होइन। तर यदि पार्किङ स्थल होइनन् भने यसरी कसरी पार्क गरेका छन्? यहाँको हामी चालकलाई पनि सोध्ने प्रयास गर्छौँ। यो साउथ पोइन्ट स्कुलको यसरी यिनीहरू निजी सम्पत्ति जस्तो यिनीहरूले उपभोग गरिरहेका छन्, पार्किङ गरिरहेका छन्। के चाहिँ अपने यी बस कविता पार्किङमा ले लियो?
बस अभी थोड़ा देर पहले ले लिया, अभी
कते बजे? थोड़ा देर पहिले कते बजे?
आधा घंटा हो।
हमारा लगिन फुटेज है अपने कविता ले लेते के।
आधा घंटा।
झूठ नहीं बाज के कहू तो कते बजे लकेले?
बच्चा लेके जब वही लगे ले।
कते बजे स्कुल में गेली बच्चा सब?
बच्चा तो अभी निकलते 2:50 में।
2:50 में निकलते हैं कि सवेरे यहाँ सब बस लाइफ के बच्चा चल गेली स्कूल में, तकर बाद ये पार्किंग कर दिलियै।
ना, हमेशा नहीं हो, कभी कभी गाड़ी धोएला लगै छै ने तो वो रहे।
हमेशा ये होइ छै? त कभी कभार सभे गाड़ी एकेचोटि चलबै छै?
नहीं।
हमरा लगिन फुटेज है, पुराना फुटेज। अहाँ झूठ नहीं बाजि के ई बात कहू कि अइया पार्किङ होइ छै कि नहि होइ छै, हमेशा पार्किङ अइया होइ छै कि नहि होइ छै, एते बात मात्रै कहू।
सब एक नहीं झूठ
अन क्यामेरा छै, अहाँ झूठ नहीं बाजू।
एगो दो गाड़ी होई है, से बात एगो दूगो होई है।
हमेशा पार्किङ होइ छै? त के कहै छै करऽ के लागि? अहाँ से हमरा कोनो दिक्कत नहि छै।
कथी हटा देतै, हटा देतै, पार्किंग केना करतै?
के कहै छै पार्किङ करऽ के लागि?
नहीं करतै।
अहाँके के कहै छै पार्किङ करऽ के लागि?
वो तऽ हमरा मालूम नहीं होता, ड्राइवर के मालूम होता, हमरा तऽ मालूम नहीं है।
अहाँ खलासी छियै?
तऽ खलासी छै, हमरा मालूम नहीं।
लेकिन हमेशा तही लगै छै गाड़ी सब?
एगो दूगो लगे है, अते गाड़ी नहीं लगे छै।
सधैँ लाउनुहुन्छ भनेर भनिराख्नु भएको छ। सबै गाडी लाग्दैनन्, तर एउटा दुईटा गाडीहरू प्रायः जसो, जबकि हामीले पनि हेरिरहेका हुन्छौँ यहाँ चाहिँ दैनिकी रूपमा यहाँ चाहिँ गाडीहरू लागेका हुन्छन्। यसरी हेरौँ, यो लाइनअप हेरौँ, यो गाडीहरूको लाइनअप यो पोखरीको डिलको यसरी चाहिँ राखिएको छ। यहाँ चाहिँ साउथ पोइन्ट स्कुलको यो बसहरू यसरी चाहिँ लगाइएको छ। अब यहाँ हेरौँ, पार्किङ गरिएको छ भन्ने बारेमा बोलिरहँदाखेरि अर्को बस पनि यहाँ आइहाल्यो। अब हेरौँ, यो अर्को बस पनि यहाँ आइहाल्यो। हामी चालकलाई सोध्छौँ, यो खासमा यो पार्किङ स्थल हो कि के छ? स्कुलको पार्किङ स्थल हो कि?
त्यस्तो स्थल त होइन सर।
अनि कसले भन्छ तपाईँहरूलाई गाडी पार्किङ गर्नको लागि यहाँ?
यो त अहिले स्कुलले नै अर्डर दिएर हामीहरूले गर्ने हो सर काम।
स्कुलको पार्किङ स्थान छ कहीँ कतै?
त्यस्तो स्थान त उसको प्राइभेट छैन अब।
छैन। ल भयो, ठिक छ। अरू केही?
पेट्रोल पम्पमा उसले दिएछ।
पेट्रोल पम्पमा लाउँछ।
हजुर, त्यहीँ राख्नु।
अब त्यत्रो ठुलो स्कुल खोलिसकेका छन्, त्यति धेरै पैसाहरू लिने गर्छन् अभिभावकहरूसँग, विद्यार्थीहरूलाई पढाए बापत चाहिँ पैसा लिने गर्छन्, तर यिनीहरूसँग आफ्नो पार्किङ स्थल छैन।
र यो केवल हामीले दुईवटा अहिलेसम्म देखायौँ र अन्य ठाउँहरूमा पनि यस्तै समस्या छ, त्यो पनि हामी देखाउँछौँ। आफ्नो स्कुलको बस जथाभावी रूपमा कहीँ कतै पार्किङ गरिदिने त्यसपछि भइहाल्यो। यसै सन्दर्भमा हामीले यहाँको इन्सपेक्टर सूर्यबहादुर शाहीज्यूलाई हामीले सोध्ने प्रयास गर्यौँ के साँच्चीमै स्कुलका चालकहरू र स्कुलको बसहरू यसरी चाहिँ पार्किङ गर्न पाउँछन् भनेर सोधेथ्यौँ। तर उहाँले के भन्नुभयो भने अह पार्किङ गर्न पाइँदैनन् भनेर भन्नुभएको थियो, हामी कारवाही गर्छौँ भनेर भन्नुभएको छ। तर कारवाही कति बेला हुन्छ त्यो चाहिँ हामी चाहिँ हेर्दैछौँ। यहाँ चाहिँ चारवटा बस यसरी चाहिँ लागेको छ। फेरि तपाईँहरू भिडियो हेरिराख्नु भएको छ, यतातिर प्रवेशले केही पनि बोलेन, यो पत्रकारले केही पनि बोलेनन् भनेर चाहिँ नभन्नुहोला। यसको विषयवस्तु पनि अहिले नै हामी समेट्छौँ एकछिनमा। यो चाहिँ तपाईँको सम्पन्न गरेर यो चाहिँ सकाएर त्यसपछि यो विषयवस्तु पनि हामी समेट्छौँ। अन्य चालकलाई पनि हामी जोड्ने प्रयास गर्छौँ। यहाँ तपाईँ चालक हुनुहुन्छ? चालक हुनुहुन्छ?
हाँ।
कति बस चल्बै छै?
हाँ।
बस सब दिन अतही लगबै छियै?
हाँ।
स्कुल कहै छी लगबऽ लागि कि केना?
स्कुले कही लगबऽ लागे।
स्कुल के अपन पार्किङ स्थल है?
नहीं।
त सब दिन अतही लगबै छै?
हाँ।
कैटा बस है जम्मा स्कुल के?
चारिटा।
सब दिन अतही लगबै छै?
हाँ।
ट्राफिक कुछो कहै छै?
नहीं, नहीं कुछो कहियो।
आइ तक ल नै कुछो कहलक ये?
कहियो नहीं कछो कहलकै।
कहियो कुछो नै कहै छै। यहाँ हेरौँ, ट्राफिकले कहिले पनि केही भन्दैनन् भनेर चाहिँ भन्नुहुन्छ। अब एकछिन हामी कुरौँ र त्यसपछि अब हेरौँ अब के हुन्छ। खास गरी के कहै छै यो लगभगको लागि?
के कहै छै नि, यानि कि हमसब यानि कि ओहि पार रोड पर लगाबै छियै तऽ ओहू लग सब ओ दोकानदार सब कहै छै ओहि पार लगाबैके लागि। सर्विस यानि कि सर्विस रोड भेलै तऽ सर्विस रोड पर एहिके लागि हमसब लगबै छियै ताकि एहि रोड पर गाड़ी नहि चल रहलै, ओहि लए दोकानदार सब नहि लगाबै दै, हॉस्पिटल वाला सब नहि लगबै दै है, ओहिके चलते हमसब ओहि पार।
लेकिन स्कुल के अपन पार्किङ स्थल होइ परलै, वही ठाउँ में लगाबऽ परलै।
पार्किंग तऽ होइ पड़लै, तऽ सही बात कहै छी, पार्किंग होइ पड़लै, ओ आब हमरा सबके कमी कमजोरी नहि, स्कुलो कमी कमजोरी।
अब ठिक छ, तपाईँहरूसँग हाम्रो पनि केही गुनासो छैन। अब यहाँ चाहिँ ट्राफिक प्रहरी पनि आइपुग्नु भएको छ। अब के गर्नुहुन्छ गर्नुहुन्न, यस्तो खालको घटनामा तपाईँहरू के गर्नुहुन्छ?
अनि अब उहाँहरूले चाहिँ गल्ती गर्नुभएछ, उहाँहरूलाई चाहिँ गल्ती कानुन बमोजिम कारवाही हुन्छ, उहाँहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ।
कारवाही हुन्छ।
अब सडक सवारी गुड्नलाई बनाएको, सडकमा पार्किङ गर्नलाई बनाएको होइन सडक।
अब के गर्नुहुन्छ यिनीहरूलाई? अब हामी पनि अब हेर्छौँ। अब ट्राफिक प्रहरी चाहिँ आइसक्नु भएको छ। केही छिन अगाडि हामीले यहाँको ट्राफिक इन्सपेक्टर सूर्यबहादुर शाहीज्यूलाई हामीले सम्पर्क गरेका थियौँ र केवल एक ठाउँमा मात्रै होइन, यो एउटा उदाहरण मात्रै हो। हल्का अगाडि जानुभयो भने त्यहाँ चाहिँ साउथ पोइन्टको चारवटा स्कुलको बसहरू लगाइएको छ भने अन्य विभिन्न ठाउँहरूमा तपाईँको स्कुलका बसहरू त्यतिकै अल्पत्र अवस्थामा पार्किङ गरिएको हुन्छ, तर ट्राफिक प्रहरीहरू खासै चासो दिँदैनन् भनेर एकजना चालकले हामीलाई भन्नुभएको छ। प्रहरीहरूको पनि ध्यान जानुपर्छ, मेन पावर कम छ भन्ने हामीलाई पनि जानकारी छ, तर यस्तो यस्तो घटनाहरूमा यस्तो यस्तो ठाउँहरूमा ट्राफिक प्रहरीहरूको पनि ध्यान जानुपर्छ। अब हामी हेरौँ, यहाँ चाहिँ चिट लिएर बस्नु भएको छ। अब चिट कतिको काट्नुहुन्छ या के गर्नुहुन्छ अब त्यो चाहिँ अब हामी हेर्दै गरौँ।
लाइसेन्स एक्सपायर छ, हेर त। काट दिए छैन त कहाँबाट? हजुर, तपाईँलाई चाहिँ तुरुन्तै त्यहाँबाट चाहिँ अनलाइन काट्नु होला, भइगयो।
अनलाइन
अनलाइन जरिमाना काट्नु होला, जानु होला।
त्यो दिनु न।
ठिक छ, दिन्छौँ हामी, त्यो पनि दिन्छौँ, यो राखेको छौँ। अरू अरू गुरुजी कहाँ हुनुहुन्छ?
अनि अर्को कुरो, यो चाहिँ यहाँको समस्या भयो। यता हल्का अगाडि मात्रै तपाईँको साउथ पोइन्ट स्कुलको चारवटा बस त्यहाँ पनि अव्यवस्थित तरिकाले पार्किङ भएको छ। त्यो धार्मिक पोखरीको डिलमा त्यसरी चाहिँ पार्किङ भएको अवस्थामा छ। अझै पनि त्यहाँ पनि कारबाही गर्नुहुन्छ कि एक ठाउँमा मात्रै कारबाही गर्नुहुन्छ?
होइन, हाम्रो चाहिँ त्यो एक ठाउँमा कारवाही गर्ने एक ठाउँमा छोडिदिने त्यस्तो हुँदैन, त्यो सबै ठाउँ कारवाही गर्ने हो। जहाँ चाहिँ नो पार्किङमा के अरे पार्किङ नभएको ठाउँमा पार्किङ गरेछ भने हामी जहाँ पनि कारवाही गर्छौँ उहाँलाई।
अब उहाँले कारबाही गरिसके पश्चात के कति फाइन हान्यो, फाइन लगाएनन् भन्ने बारेमा हामी कार्यालयमै गएर चाहिँ बुझ्छौँ र अहिलेको लागि यति नै। मतलब स्कुल यही ताहि दुआरे मतलब ये लगेने छै, से बात ये बात त पूछे के कि हमेशा प्रायः जो बस अतही पार्किङ होइ छै से ने, अतही लगी है बस।
हाँ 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 हाँ।
त फेरि विद्यार्थी सबके सबेर में ल के अबै छै विद्यार्थी के, विद्यार्थी चलि जाइ छै पढ़, बस अहिए लगा दै छियै।
हाँ। पढ़। बस ये लगा दै।
हाँ, तकर बाद फेर विद्यार्थी सब के छुट्टी होइ छै तऽ फेर ओहि बसमे बैठै छै, या बस लऽ के चलि जाइ छै, से बात है ने?
हाँ। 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 हाँ।
रातिमे खाली घरमे रखै छी से ने,
आ रातिमे लऽ जाइ छै से ने?
हाँ।
दिनभरि एतहि रखै छी से ने, विद्यार्थीके राखि कऽ बस ओतऽ रखै छी से ने।
हाँ। हाँ।
हँ, उहे बात।
उहे बात पूछेके छ ने।